गुड मर्निङ साथीहरू, आज पनि हामी सधैँ झैँ श्रमदानमा आइसकेका छौँ। आज चाहिँ बिहानको पानीले डिस्टर्ब गरेर केही साथीहरू आउँदै हुनुहुन्छ र हामी चाहिँ भेला भइसकेको छौँ। यहाँ गुर्जो पनि रोप्नुपर्ने, यो चाहिँ बाख्रालाई पनि एकदम राम्रो हुँदो रहेछ है दबाई।
यो चाहिँ दबाई हो नि त। त्यही हो।
हप्तामा एकपटक चाहिँ यसको पनि चिया खानु राम्रो
अनि यो जङ्गलमा रोप्यो भने त सबैलाई भयो।
हो नि, हो नि। ल हाम्रो भाइले पनि फुल लिएर आउनुभयो, एकदमै राम्रो हो।
लिएर आएको मैले यो बाँच्छ बाँच्दैन है।
हो मुस्कुन्डा हो, गुड, यो चाहिँ राम्रो एकदमै छ। फेरि बिरुवा पनि लिएको छौँ। हजुर हो,
यो चाहिँ अलिक कठिन पर्दो रहेछ जाको, तै पनि रोपी हेरौँ होइन।
मुस्कुन्डा हेभी कस्तो जाग्छ। ए सयपत्री फुल पनि कस्तो राम्रो, त्यो फुलै हो। हामीलाई चन्द्र भाइले तामा पनि ल्याइदिनु भयो, अध्यक्षज्यूलाई पनि भेट्नुभयो तामा होइन?
तामा
हो, मनपर्छ तपाईँलाई?
धेरै मनपर्छ मलाई यो।
हो?
हामी जङ्गलमा यो तामा खोज्न जान्थ्यौँ, खोज्न गएर एक बोरा एक बोरा यस्तो सिमेन्टीको बोरा एक बोरा तामा बोकेर जङ्गलबाट आउँथ्यौँ क्या। चन्द्रजी, हामी जङ्गल गएर तामा एक बोरा बोकेर आएको याद भयो क्या, बोकेर ल्याउँथ्यौँ क्या गएर खोजेर जङ्गल गएर, त्यो याद भयो।
चन्द्र भाइलाई धेरै धेरै धन्यवाद हामीलाई सब्जी ल्याइदिनु भएकोमा। र हाम्रो बिरुवाहरू आज चाहिँ यो बाटोमा रोप्न गइरहेका छौँ। र केही महिना अगाडि हामीले यो स्वतन्त्र नागरिक समाजको आह्वानमा श्रमदानद्वारा नै निर्माण गरिएको बनाएको बाटो हो। र यो गिटी बालुवा चाहिँ वडा कार्यालयबाट चाहिँ झारिदिएको र हाम्रो जुनतारा कन्स्ट्रक्सनका प्रोपाइटर राजकुमार राईले पनि 2-3 ट्र्याक्टर ट्रक बालुवा यहाँ दिनुभएर सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ चाहिँ हाम्रो धेरै खाल्टो भएको हुनाले 4-5 ट्र्याक्टर चाहिँ यहीँ गयो भन्दै हुनुहुन्छ साथीभाइहरूले। र यहाँ चाहिँ परसम्म चाहिँ पुग्न सकेन, किनभने यहाँ चाहिँ पानी परेको कारणले गर्दाखेरि गाडी भाँसिएको हुनाले गर्दाखेरि हामीले चाहिँ बाटोमै खसाएर चाहिँ अब हामी उता लाँदैछौँ। त्यस्तो छ। आज चाहिँ बिहानदेखि पानीले डिस्टर्ब गर्यो होइन कान्छी, ठुलै पानी आयो त है।
अनि आयो नि पानीले। पानीले म त ऊ
पानी छैन।
पानी आयो नि,
यो भगवान पनि बाँचेर नि माथि पुरा लडाइँ पुरा भइरहेछ क्या।
पानी आयो नि, पानी बिहान निकै आएर तपाईँलाई फोन गरेँ, भरे फेरि उग्रियो।
श्रमदाताहरूलाई घाम पानीले छेक्दैन रोक्दैन, त्यही भएर आउनुपर्छ। अलिअलि पानी पऱ्यो भन्दैमा आउने होइन है श्रमदाताहरू,
पानीले के को यस्तो पानी
आउने होइन हौ, नआउने होइन हौ।
नआउने होइन। ए नआउने होइन, उल्टो भएछ बोली है।
हामीलाई न घामले छेक्छ न पानीले
पानीले छेक्छ, जस्तै हुरी हावा पानी परे पनि हामी श्रमदाताहरू आउन छोड्नु हुदैन, दुवैजना भए पनि आएर काम चाहिँ गर्नुपर्छ, रेनकोट ओढेर भए पनि होइन।
छोड्नु हुँदैन, छोड्नु हुँदैन है।
तर हाम्रो श्रमदाताहरू आज पानी परेर आउने क्रम जारी नै छ भने आज चाहिँ खेत रोप्नलाई पनि धेरै साथीहरू जानुभएको कारणले गर्दाखेरि हामी जे जति उपस्थित हुन्छौँ अब काम गर्छौँ। हामीले 4जना हुँदा पनि काम गरेकै हो होइन। आज त हामी त धेरैजना छौँ र उपरदेखि पनि आउँदै हुनुहुन्छ साथीहरू। भर्खर भर्खर पानी रहेको भन्दै हुनुहुन्छ। यता चाहिँ हाम्रोतिर पनि पानी परेको थियो, तर म चाहिँ पानी आधी हुरी आए पनि काम गर्नुपर्छ भन्ने खालको मान्यता राख्ने मान्छे हो। आज चाहिँ हाम्रो 48 हप्ताको श्रमदान भइरहेको छ। यसरी म त हजुर हिलोमा लतपत, यसरी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठेर चाहिँ हामीले देश विकासमा लाग्नुपर्छ। सञ्जय भाइ गुड मर्निङ, भाइहरू सबैजना गुड मर्निङ, जय श्रमदान। हो। ल साथीहरू, यो चाहिँ हामीले 2 हप्तामा बनाएको बाटो लगभग 30 फुटको छ। यति राम्रो बनाएको छ। अब यो दुईपट्टि चाहिँ हामीले फुल रोप्ने आज, साथै यो हामीले हाम्रो वडाबाट र दाताहरूले दिनुभएको बालुवा मिलाउँदैछौँ।
यसरी देश बनाउन जुटौँ। गफले मात्रै देश बन्दैन रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पाइसकेको छौँ। गफ सँगसँगै विकास पनि हुनुपर्यो, अनि मात्रै देशको मुहार फेरिने रहेछ। गफ र भाषणमा मात्रै सीमित राखेर चाहिँ देश बनिँदैन रहेछ साथीहरू। त्यही भएको कारणले गर्दाखेरि अब सबैजना जुट्ने दिन आइसकेको छ। हामी जनताहरू सचेत हुनुपर्छ। हामी सिङ्गापुर, कोरिया, जापानको कुरा गर्छौँ, त्यहाँको जनताहरूले पनि यसरी नै श्रमदानद्वारा श्रम गरेर देशलाई चाहिँ अहिले राम्रो बनाएको छ। सिङ्गापुरको कुरा गर्छौँ हामी पनि जनताहरू नै जुटेर हाम्रो देशलाई सिङ्गापुर बनाऊँ, आफ्नो ठाउँलाई सिङ्गापुर बनाऊँ। हामी प्राकृतिक रूपमा पनि एकदमै धनी देश, जलस्रोत पनि एकदमै धेरै भएको देश। हाम्रो देशमा के चाहिँ छैन र, तर हाम्रो नेतृत्व गर्ने नेतृत्वकर्ताहरू चाहिँ सही बाटोमा नहिँडेको कारणले गर्दाखेरि आज नेपाली जनताहरूले दुःख पाइरहेको छ। त्यो दुःख अब आउने भावी सन्ततिले खेप्नु नपरोस् भनेर तपाईँ हामीले आजैबाट देश बनाउने अभियानमा जुट्नुपर्छ र एकपटक अब धेरै भाषण गर्ने नेताहरूलाई साथ दिउँ, अब एकपटक मेयर हर्कसाम्पाङ सरको भिजनमा हिँडौँ, देशलाई निकास दिउँ भन्न चाहन्छु। ल, हाम्रो यहाँ भाइले चाहिँ पहिलो बिरुवा रोप्दै हुनुहुन्छ। भाइ के महिनाको अरे?
म असारे दिदी, असारे
असारे हो। असारे रोप्दा चाहिँ राम्रो हुन्छ?
असारे रोपेको बाँच्छ अरे भन्छ।
ए अँ, ल नयाँ कुरा सुन्यो हो, त्यसो अलिक थिचिदिनुहोस्।
झन्डै।
पारा मिलेन। ल, हामीले चाहिँ फुल रोप्ने कार्यक्रम पनि धमाधम भइरहेको छ है साथीहरू।
अरुवा ल्याइएन हामीले, अरुवा बाबा एउटा दिइदिनु यता।
जय श्रमदान दाजु,
नमस्कार नमस्कार हजुर।
सबैजनालाई जय श्रमदान फेरि पनि। ल यहाँ हाम्रो बहिनी।
अलिकति पुर्दा केही हुँदैन, कति पुरिँदा पनि केही हुँदैन कि, तर घाम लाग्यो भने।
ल साथीहरू, हामी भेला हुने क्रम जारी नै छ। यसरी हाम्रो फुल रोप्ने दाजुभाइ दिदीबहिनीहरूले फुल रोप्न पनि सुरु गरिसक्नु भएको छ भने कसैले चाहिँ यहाँ बालुवा पनि बोक्नु हुँदैछ हो। फुल राख्ने डोब पनि बनाउँदै हुनुहुन्छ। गुड आइडिया है, यो चाहिँ एकदमै गुड आइडिया।
फुल हाम्रो।
यहाँ हाम्रो कान्छीले चाहिँ फुल रोप्दैछन्। राम्रो राम्रो होस् है, राम्ररी जागोस्। अशोकको रहेछ त अनि।
असिन पसिन
साथीहरू, हामी चाहिँ एकदमै धेरै साथीहरू भेला भए पानी पर भनेर बसिरहेका साथीहरू पनि आइसकेका छन्। हामीलाई बिहानको पानीले डिस्टर्ब गरेको छ र दुईतिर फुल रोप्ने पनि कार्यक्रम भइरहेको छ भने कसैले चाहिँ बालुवा मिलाउने गरिराख्नु भएको छ। यो चाहिँ किराँतीहरूको समाधि स्थल जाने बाटो हो। यहाँ मासतिर चाहिँ हाम्रो किराँत संस्कार अनुसार चाहिँ दाह संस्कार हुन्छ, आर्यघाट भनौँ न, त्यसरी छिटो कुरा बुझ्नुहुन्छ सबैजनाले। र यहाँ चाहिँ हामीले फुल रोप्नुको उद्देश्य चाहिँ के भने यहाँनिर चाहिँ अब लासहरूलाई फुलहरू कसैले चाहिँ नल्याइकन आएको हुन्छ नि त, अनि यही फुलिराखेको छ भने चाहिँ टिप्दै लासहरूलाई पनि श्रद्धाञ्जली दिन सजिलो हुन्छ भनेर चाहिँ हामीले एकदमै राम्रो तरिकाले फुलहरू रोपिदिएका छौँ। सबैजनालाई जय श्रमदान है, जय श्रमदान दिदीबहिनीहरूलाई। पानीले डिस्टर्ब गर है। हो यसरी हो नि त नि तरिका त होइन राम भाइ? राम भाइले ल्याउनुहुन्छ हौ।
यसरी हो नि त।
आज हाम्रो 48 हप्ताको श्रमदान कस्तो हुँदैछ त भनिदिनुहोस् एकपटक।
48 हप्ताको श्रमदान अत्यन्तै राम्रो छ। अहिले सबैजना गाउँ गाउँबाट जुटिराख्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यो देशमा अब श्रमदानभन्दा अरू विकल्प केही पनि छैन। सबै अब ठुला ठालाहरू कुर्सीमा बसेर कराउने मात्रै भए। त्यसले गर्दाखेरि यो देश ऋणमा डुबिसकेको छ। केही कामहरू हामी श्रमदानबाट पनि यो देशलाई टेवा दिउँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। तपाईँहरू सबैजना साथ दिनुहोला। यो चाहिँ हर्कसाम्पाङ रेभुलेसन टिम तथा स्वतन्त्र नागरिक समाजको 47औँ हप्ताको श्रमदान अभियानमा आज हामी कमलढाप रामपोखरी सामुदायिक वन परिसरमा रहेको समाधि घाट स्थललाई त्यो बाटोलाई हामीले अस्ति नै बनाएका थियौँ। त्यसलाई चाहिँ अहिले हामी त्यो बाटोलाई गिटी बालुवा लगाएर मिलाउँदैछौँ। यो गिटी बालुवा चाहिँ भद्रपुर नगर तथा भद्रपुर वडा नम्बर 2बाट चाहिँ सहयोग आएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर सरकार पक्षले पनि, स्थानीय सरकारले पनि यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छु। जय श्रमदान।
अनि पार्टीले त काम गरो, जनताको हितमा काम गरो भनेर धरानका वडा नम्बर 4 का अध्यक्षलाई कारबाही गरो भन्ने सुनिन्छ नि, तपाईँले सुन्नुभएको छ यो कुरा?
यो कुरा मैले सामाजिक सञ्जालमा चाहिँ सुनेको छु। उहाँलाई निलम्बन भन्ने कुरा आयो होइन। त पार्टीमा चाहिँ यस्तै नै हुन्छ कि, किनभने पार्टीको कामभन्दा अरू बाहिर काम गऱ्यो भने त्यही अब
यता भइसकेको बहिनी।
त्यसरी निलम्बन गरिदिने, कारवाही गर्ने हुन्छन्। तर जुनसुकै पार्टीमा रहे पनि धरानका वडा नम्बर 4 का अध्यक्षज्यूले देशको विकासको निमित्त त्यहाँको स्थानीय गाउँवासीसँग मिलेर श्रमदानमा झाँक्नु भएको थियो। त्यो राम्रो कामको लागि पनि पार्टीले अलिकति नराम्रो नियतले हेर्दो रहेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। तर त्यसो गर्नु चाहिँ हुँदैन। समृद्ध विकास र यो नेपाललाई ऋणबाट घटाउनका लागि सबैजना यसरी नै श्रममा जुट्नुपर्छ। पार्टीमा रह्यो भने यस्तै हुन्छ, तैँले यसो गरिस्, अब हाम्रो यहाँनिर पार्टी जाने भयो भन्ने हैसियतले चाहिँ उहाँलाई निकाल्ने प्रयास गर्नुभएको रहेछ। त्यस्तो नहोस्। अब हाम्रो वडा नम्बर धरानका वडा नम्बर 4 का अध्यक्षज्यू चाहिँ अब आउने 84मा स्वतन्त्र नागरिक समाजबाट चाहिँ उपमेयरमा उठ्नुभयो भने 100% जित्नुहुन्छ भन्न चाहन्छु।
हजुर। अनि धरानका मेयरले चाहिँ खानेपानी मन्त्रालयमा प्रधानमन्त्रीलाई चाहिँ हामी विदेशी ऋण लिएर, एडिबीको ऋण लिएर चाहिँ हामी पानी खान्नौँ भन्नुभएको छ नि, यो उहाँको विचारलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
सही हो नि। अब हामीले खालि यो खुसी हुन्छौँ बाटोघाटो बनाउँदा, तर सरकार पक्षले चाहिँ ऋण लिएर गरिरहेको हुन्छ, त्यो कुरा हामी बुझ्दैनौँ। तर धरानको मेयर हर्कसाम्पाङले यो कुरा जुन विदेशबाट ल्याएको ऋणलाई चाहिँ हामी चलाउँदैन भनेको कुरा चाहिँ एकदम सही छ। किनभने अब हामी नै यो देशको लागि आफै नै श्रमबाट र सरकारी आफ्नो आय स्रोतबाट नै गर्नुपर्छ भन्ने म पनि चाहन्छु। किनभने विदेशबाट ल्याएर हाम्रो थाप्लोमा, हाम्रो नाति पनातिको थाप्लोमा अरबौँ रुपियाँको ऋणहरू बोकाएको छ, त्यो हुनु हुँदैन। यही नै म भन्न चाहन्छु। अब हर्कसाम्पाङ त आफै नै भिड्नुहुन्छ, उहाँ अरू नेता जस्तो हुनुहुन्न आफै। त्यसले गर्दाखेरि हर्कसाम्पाङ धरानको श्रमपिता जो हुनुहुन्छ उहाँले भनेको कुरा एकदम सही छ। अब हामी विदेशी ऋणले चल्दैनौँ।
अब हामी नै आफ्नै पाखुरा पौरख चलाएर यो देशको निम्ति टेवा पुर्याउँछु भन्न चाहन्छु।
हुन्छ, धन्यवाद भाइ। साँच्चै नै साथीहरू, विदेशी ऋण ल्याउने अनि विकास गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ जनताले बुझिसकेको छन्। अब विदेशी ऋण ल्याउनु हुँदैन, दुःख सुख हामी आफ्नै देशमा गरौँ भन्ने एउटा मनसाय राखेर गइसक्नु भएको छ हाम्रा हर्कसाम्पाङ अडियो टिमका संयोजक हाम्रो रामबान्त भाइले। ल साथीहरू, अब चाहिँ हामी कामको अन्त्य अन्त्यमा आइसकेको छौँ। ओहो, साथीभाइहरू त धेरै पो भेला भइसक्नु भएछ त नि। यहाँ झारी पनि खर्न सुरु गरिसक्नु भएछ, फुलहरू रोपिसकेर। यहाँ चाहिँ यो ट्र्याक्टरमा ओसार्नु चाहिँ सजिलो हुन्छ भनेर चाहिँ ट्र्याक्टरमा लगाउँदै गरेको अवस्था। हो, झापाले भनेको गल्नु हुँदैन होइन, झापाको मान्छे कडा हुन्छ।
झापाली भनेको गल्नु हुँदैन, हामी जस्तो बेल्चा हान्ने हुनुपर्छ ल। फेरि
हानो हानो बेल्चा हानो। हो गुड, हाम्रो बहिनीले पारा ल्याउनुहुन्छ। यता हाम्रो भाइहरूले पारा ल्याउनु हुँदैछ। डिस्टर्ब छ है।
यो हामीले
यो सिरुले चाहिँ काट्छ है, खुट्टा पनि काट्छ नि यसले त। सिरुघारीमा आइपुग्यौँ हामी। यस्तो छ यहाँको अवस्था। ल खुट्टा। जय श्रमदान दाजु।
पानी नरहेको भए त आउँदैन थियो होला हौ।
हो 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 हो, पानी रहेर चाहिँ हजुर।
न पानी रहिदिएर नि।
अब बर्खाभरि यस्तै हो पानी होइन, अलिअलि पानीमा चाहिँ आउनुपर्छ।
मलाई त पानी लाँदै म त टोक्छ हौ।
पानी आएको छैन नि।
खाने पानी ऊ पर देख्दै थिएँ कहाँ।
त्यो सिरु त नकाट्नु हौ।
हाम्रो दिदी बहिनीहरू पनि खटिराख्नु भएको छ। यसलाई चाहिँ यही हाँगै काटिदिउँ होला हौ।
अलिअलि भेटेको यतै काटौँ क्या।
हजुर हजुर, अलिक फेदमा काट्नुपर्छ दाजु। हजुर,
हजुर होइन, अब
सिलढुङ्गा एउटा किन्नुपर्छ
घरमै धार लाउने।
होइन, यहीँनिर लिएर चाहिँ धार लाउँदै चलाउने भन्नुहुँदैछ क्या दाइको भनाइ पनि ठिक हो। हजुर,
किन त्यहाँ गर्नु भएन?
त्यहाँ अब सकि त सक्यो अनि अब सकिन आँट्यो त।
यहाँ छ नि त।
म हाल्नु तपाईँको भिडियोमा आइरहेछ।
सबैलाई जगाउने तिमी नै हौ, यो देश बचाउने। पश्चिम त हजुर हिलोमा लतपत, पारा मिलेन ल पारा मिलेन। ल साथीहरू, आइडिया लगाउँछन् भाइहरूले, आइडिया। ल सकिन आँट्यो है, सकिन आँट्यो, अब सकिन आँट्यो।
त्यही साथी
ए म चाहिँ भन्छु उतैको बाटोमा होला भनेको के। ला त हान्छ जत्तिकै गरेर आएँ, ट्र्याक्टर आयो है। ल फेरि पनि ल आज हाम्रो वडा कार्यालयको ट्र्याक्टरले पनि एकदमै सघाउनु भएको छ। यसरी नै सबैजना मिलेर चाहिँ देश विकास गर्नुपर्छ। ल ठेलो, ल गयो गयो, जाँदैछ है, जाँदैछ। ठेलौँ ठेलौँ ठेलौँ, गाह्रो छ गाह्रो। ल बलियो बलियो हो यसरी। कमिला कमिला हो नि त श्रमदाताहरू भनेको त। अनि केलाउँदै दिनुपर्ने।
अनि अब यो गुल्ला चाहिँ केडा फ्याँकिदिउँ त, खोइ पत्याउनु छैन।
हाम्रो अध्यक्षज्यूलाई चाहिँ केलाएर दिनुपर्ने भयो है बिस्कुट।
केलाउँदै दिनुपर्ने अरे।
ल
सिक्कलले तास्दै
अहिले चाहिँ हाम्रो खाजाको ब्रेक छ। हाम्रो साथीहरू धेरैजना साथीहरू हुनुहुन्छ। हजुर गजबको श्रमदान हुँदैछ आज हाम्रो यहाँ, गजब छ गजब। ल यो जेसिबी चाहिँ बाटो खन्नु जाँदै रहेछ र हामीलाई चाहिँ एक टिप्पर बालुवा उठाउन सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल यति उठाएर लगाइहाल्नु सबैजनाले, लु लगाइहालौँ त, मिलाइहालौँ। बाठो भएर धेरै बाठो हुनु हुँदैन नि त त्यसरी। ल हाम्रो नरदीप दाजुले पनि लु दाजु, ल लु साह्रै राम्रो पो भयो त हौ यो त।
ठेल्दैछु कि तान्दै हुनुहुन्छ हौ?
के
माझिर कहाँ गएको हौ फेरि?
भयो होला नि।
माटो पनि राम्रो। ए भरिसक्यो त।
भयो। ट्र्याक्टर उठाऊ।
यसो गर्ने हो
हेर्नु न थाप्लोमा लगाएको रामखर दाजु यता बनाउनु न छिटो।
नजिकै नजिकै गरिदिनु न दाजु।
नजिकै गरिदिनु न,
म भन्छु ल।
यहीँ नजिकै मिर्काइ राखिदिनु नि भयो।
मुस्कुन्डा चाहिँ मर्छ कि एउटा दुइटा बाँचे त हुन्थ्यो।
ट्र्याक्टर आयो है, ट्र्याक्टर आयो है, ट्र्याक्टर।
ल आज चाहिँ समाधि स्थल जाने बाटो लगभग तयारी भइसकेको छ।
नयाँ
यो ट्र्याक्टर ट्रली चाहिँ कति सानो हौ, हेर्दा हेर्दै घट्यो कि क्या हौ?
हाम्रो 1 सेकेन्डमै भरिन्छ।
ल श्रमदाताहरू यस्तो।
हाम्रो खतरा छ।
ल
झापाली हो झापाली।
भयो।
ल ल उहाँको चाहिँ फेरि एक्स्ट्रा छ है, तान्ने तरिका चाहिँ सिकौँ है सबैजनाले।
इन्जिन स्टार्ट भयो है।
ल ल छोडौँ है, बाटो छोडौँ, बाटो छोडौँ।
खतरा है।
अलिकति ढिलो आउनुभयो थियो, काम धेरै गर्नुभयो फेरि।
सक्यो अब सक्यो।
त्यो भएर क्या सर हो, ल भन्नुहोस्।
ल ल आजको श्रमदान कस्तो छ काका?
तरिका दामी हो। बालुवा ट्र्याक्टरमा हो शरीरले
होइन यो दुलो पुरिन आँटेछ कि
ट्र्याक्टर
अलिकति यति
ट्रली पुरानो भने इन्जिन नयाँ भएर काम गरिरहेको छ।
इन्जिन चाहिँ नयाँ छ, अब खाजासाजा खाएको छ कि छैन? ल ल हाम्रो दिदी खतरा हुनुहुन्छ है। ल
मेरो ड्राइभर खै ड्राइभर
लु बहिनी लु पक्र यहाँ।
सरकारी बजेट भने 1,50,000को बजेट हो।
हो हो, 1,50,000को बजेट हामीले श्रमदाताहरू जुटेर चाहिँ हामीले गरिदियौँ।
1,50,000 हो। एउटा श्रमदानमै झ्यापझुप भयो।
कस्तो लाग्दैछ त दाजु अनि श्रमदान?
अरे एकदम खुसी भइरहेछ। उयो ट्र्याक्टर अलिक पुरानो भयो नि, इन्जिन नयाँ छ।
ट्रली भरिसक्यो।
इन्जिन नयाँ। हाम्रो दाजुले,
यस्तो भरियो है भरियो। लु भाइ अल्छो है, के अल्झिन्छ यस्ता कस्तो कस्तो अल्झिँदैन ड्राइभरलाई चाहिँ।
हाम्रो दाजु खतरा हुनुहुन्छ, खतरा। ल साथीहरू, हामी चाहिँ अब काम सक्न लागेको छौँ है, सक्नै आँटेको छौँ है साथीहरू। सबैजनालाई पानी पर्छ भनेर के होइन, पर्दैन, नकाट्नु। ल फेरि पनि सबैजनालाई जय श्रमदान। हामीले आज 48 हप्ताको श्रम अभियान, ए यता होइन, ए म उल्टो गरिरहेको रहेछु। ल फेरि पनि सबैजनालाई जय श्रमदान। आज हामीले 48 हप्ताको श्रम अभियान सकिसकेको छौँ र हामीले केही महिना अगाडि यो हामीले नै श्रमद्वारा निर्माण गरिएको यो बाटोमा आज हामीले बाटोको दुईपट्टि फुल रोप्यौँ। अनि यो वडा कार्यालयले दिनुभएको गिटी बालुवा साथै जुन तारा कन्स्ट्रक्सन राजकुमार राईले दुई टिपर गिटी बालुवा दिनुभएको थियो, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आज वडा कार्यालयबाट ट्र्याक्टर आएर हामीलाई यो गिटी बालुवा बोक्नमा सहयोग गर्नुभएको छ। फेरि पनि हामी श्रमदाताहरूको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट वडा कार्यालयका वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सबैजना जुटेर चाहिँ देश विकासमा लाग्नुपर्छ। त्यसै गरी हामीलाई हाम्रो अभियानलाई माया गरेर देश विदेशबाट हामीलाई आर्थिक सहयोगहरू पठाउने क्रम जारी नै छ।
अन्त भुँडी दुख्यो आइज,
यसै सिलसिलामा हामीलाई खोटाङ जिल्ला बस्नुहुने जयेन्द्र राई, खोटेहाङ गाउँपालिका वडा नम्बर 6 बालडाँडा, हाल चाहिँ कतारमा हुनुहुन्छ।
मेरो भुँडी दुख्यो के।
उहाँले हामीलाई 5000 सहयोग गर्नुभएको छ। अब त्यो हामीले 5000 बापत चाहिँ हामी अझै भेस्ट मागिराख्नु भएको छ भाइहरूले, हामी भेस्ट नै छपाउनेछौँ र हामी श्रमदाताको भेस्ट लाएर काम गर्दा पनि एक प्रकारको एकदमै राम्रो छ। र यसै गरी गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा चाहिँ श्रमदाताको गीतसहित एकै पटकमा हामी 3 करोड नेपाली जनताहरू चाहिँ हामी देशैभरि चाहिँ श्रम गर्न पाऊँ भन्ने शुभकामना दिन चाहन्छु। र फेरि पनि हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ, उहाँको नाम चाहिँ हाम्रो रामकुमार बान्ता भाइलाई वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समिता दिदीलाई सबभन्दा पहिला त म जय श्रमदान भन्न चाहन्छु।
जय श्रमदान।
र यो हामीले श्रमदान अभियान गर्दै गर्दाखेरि देश विदेशबाट सहयोग गरिदिने हुने आदरणीय दाजुभाइहरूलाई म सहयोग गरिदिनु हुने सबैलाई म अलिकति छोटो वाचन गर्न चाहन्छु। विशेष गरेर यहाँनिर श्रमदान गर्दै गर्दा खाजा पानी र औजारहरू सहयोग गरिदिनु भएको छ। ढडुवा रहनुहुने मेरो भान्जा सुभाष बान्तावा राईले 5वटा सिकल र एउटा बेल्चा दिएर सहयोग गर्नुहुने सुभाष बान्तावा भान्जालाई धेरै धेरै धन्यवाद सहित उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाल उहाँ कुवेतमा रहनुहुन्छ। त्यसै गरेर गौरीशङ्कर निवासी भोला काजी राईले पनि 5वटा बेल्चा दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर ज्ञानेचोक कर्ण हार्डवेयरबाट एउटा बेल्चा उहाँले पनि सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस हाम्रो श्रमदानलाई जसले निहालेर हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हामीलाई बेल्चा, यो सानो हाते गाडीको अत्यन्तै आवश्यक परेको हुँदा कोही महानुभाव सहयोगी दाता हुनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क राख्नुहुनेछ भन्दै जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान।
जय श्रमदान।
ल
रामकुमार राईज्यू, बाज्यू। अब हामी अहिले चाहिँ सयौँको सङ्ख्यामा श्रमदाता वडा नम्बर 2 को हाम्रो यो रामपोखरी वन क्षेत्रभित्र रहेको समाधि स्थलमा जुन हामीले यो श्रमदानद्वारा बनाएको यो जुन बाटोमा हामीले आज नै यसलाई मिक्स गिटी चाहिँ बिछ्याउने काम गरेका छौँ। आज यो चाहिँ 48औँ श्रमदानको उपलक्ष्यमा हामीले जुन यो गिटी बिछाउने कार्य गऱ्यौँ। आज यस कार्यक्रममा उपस्थित सबै श्रमदाताहरूलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। वास्तवमा हाम्रो भद्रपुर वडा नम्बर 2 मा श्रमदानको एउटा बृहत लहर चाहिँ छाएको महसुस गरेको छौँ। हामीले भद्रपुरको साह्रै सबै चाहिँ दसैँ वडामा चाहिँ हामीले यसरी नै श्रमदान भएको हेर्न चाहन्छौँ, यसरी नै होस् भन्ने हामी चाहिँ एउटा अपेक्षा हाम्रो छ। तथापि हामीले वडा नम्बर 2 मा जुन किसिमले एउटा श्रमदाताहरूको उत्साह छ, यो उत्साहलाई हामी हार्दिक सम्मान प्रकट गर्छौँ। यहाँहरूको उत्साहले थप अन्य वार्डहरूमा पनि एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने कुरा हामीलाई विश्वास छ। आज हामीले यो समाधि, किराँत समाधि जाने बाटो जो हामीले श्रमदानद्वारा नै बनाएका थियौँ, त्यसमा चाहिँ यो आज मिक्स गिटी जो 7 ट्र्याक्टर मिक्स गिटी नगरपालिकाबाट प्राप्त उपलब्ध भयो।
वडा कार्यालय।
त्यसरी नै जुनतारा कन्स्ट्रक्सन राजकुमार राई उहाँ ठेकेदार, उहाँबाट पनि हामीलाई एक टिप्पर मिक्स गिटी सहयोग भएको हामीले जानकारी प्राप्त भएको छ। हामीले यो मिक्स गिटीहरू प्राप्त गरेको मिक्स गिटीहरूलाई हामीले चाहिँ यसलाई बिछ्याउने काम गऱ्यौँ, यो कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। हामीले यो बाटोमा दुई साइडमा बिरुवाहरू रोप्ने काम पनि आज हामीले गऱ्यौँ। जस्तै हामीले अशोकका बिरुवाहरू रोप्यौँ, त्यसरी नै हामीले गोलमोहर शिरीषका बिरुवाहरू रोप्यौँ, त्यसरी सो हुने खालका जातका फुल बिरुवाहरू रोप्यौँ र हामीले सयपत्रीका बिरुवाहरू बाटोको दुई साइडमा लस्करै रोपेका छौँ। हामीलाई लाग्छ यो सबैले यसलाई संरक्षण गर्नुहुनेछ, तपाईँहरू नजिक रहनुहुने श्रमदाताहरूले नै यसको हेरचाह गर्नुहुनेछ र गर्नुहुनेछ भन्ने आशाका साथ यसलाई चाहिँ जोगाएर यसलाई रोप्नु मात्र ठुलो कुरो नभएर यसलाई जोगाउनु पनि ठुलो कुरो हो। त्यसले गर्दाखेरि यी बिरुवाहरूलाई जोगाउन पनि यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दै आज उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै हामीलाई सहयोग गर्नुहुने, देश विदेशमा रहेर हामीलाई औजारहरू प्रदान गर्नुहुने, भेस्टहरू दिनुहुने, स्वतन्त्र नागरिक समाजको भेस्टहरू चाहिँ हामीलाई सहयोग प्रदान गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूप्रति हामी फेरि पनि धन्यवाद प्रकट गर्दै आजको यो 48औँ हप्ताको श्रमदान हामीले यहीँ अन्त्य भएको घोषणा गर्छौँ। हस्, धन्यवाद, नमस्कार, जय श्रमदान, धन्यवाद।
जय श्रमदान।